फोटो खिच्नु न, फोटो भिडियो किशोरलाई फोटो खिच्नु न।
हरेक वर्ष गैँडाकोट जेसिसले शहीद दिवसको दिन शहीदहरूको सम्झनामा दीप प्रज्वलन कार्यक्रम गर्ने गरेको छ। जस अन्तर्गत आज माघ 16 गते, 2070 सालको माघ 16 गते पनि हामीले यसलाई निरन्तरता दिने क्रममा यो शहीद दिवस हामीले चाहिँ मनाउने गरेका छौँ। वास्तवमा जेसिसले यो शहीद दिवस किन मनाउँछ भन्दा यसको आफ्नै एउटा चाहिँ महत्त्व छ कि हाम्रा शहीदहरूले तपाईँ हाम्रो व्यक्तिगत स्वतन्त्रताका निम्ति, तपाईँ हाम्रो अधिकारका निम्ति आफ्नो जीवन जसरी उत्सर्ग गर्नुभयो र जेसिसको एउटा उद्देश्य पनि के हो भने जेसिसको केन्द्रबिन्दुमा व्यक्ति रहन्छ र व्यक्तिको नेतृत्व विकास, व्यक्तिको व्यक्तित्व विकास र व्यक्तिलाई सबल बनाउनुपर्छ। व्यक्तिले स्वतन्त्रतापूर्वक चाहिँ आफ्नो क्षमतालाई चाहिँ समाजका निम्ति चाहिँ लगाउन सक्नुपर्छ भन्ने चाहिँ जुन किसिमको चाहिँ जेसिसको मान्यता हो। हामीले यहाँ व्यक्तिगत स्वतन्त्रताको कुरा गर्छौँ, व्यावसायिक स्वतन्त्रताको कुरा गर्छौँ। यी सम्पूर्ण स्वतन्त्रताहरू जसरी आज हामीले उपभोग गरिरहेका छौँ, एउटा चाहिँ अर्गनाइजेसन, एउटा चाहिँ संस्थागत रूपमा चाहिँ हामीले जसरी यो उपभोग गरिरहेका छौँ, यो शहीदहरूकै then हो। यो शहीदहरूले आफ्नो जीवन यसरी उत्सर्ग गरेर तपाईँ हाम्रो निम्ति यो अवसर जुटाइदिएको कारणले गर्दाखेरि पनि आज हामीले शहीद दिवस मनाउनु पर्ने यो एकदमै
पेन दाइ बोल्नु कि एउटा यहाँबाट। मेरोबाट अँ क्या, हामी पठाइदिए भइहाल्यो। ए
जम्मै अगाडि खिच न, कि त्यसै एकजना मात्रै खिच्यो।
महत्त्वपूर्ण दिन हो र त्यसै अनुरूप चाहिँ हामीले निरन्तर रूपमा चाहिँ शहीद दिवस चाहिँ गैँडाकोट मनाउँदै आइरहेको छ।
यसमा
त्यसलाई निरन्तरता दिइराखेकोमा यो वर्ष 2021 का अध्यक्ष एवं वर्ष 2021 को बोर्डलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि हरेक वर्ष माघ 16लाई गैँडाकोट जेसिसले कहिल्यै बिर्सिने छैन र यो गैँडाकोटका निम्ति यो एउटा महत्त्वपूर्ण कार्यक्रम पनि हो र कोठाभित्र इन्डोर कार्यक्रमहरू थुप्रै कार्यक्रमहरू शहीदको नाममा भएका पनि होलान्, तर यसरी चाहिँ खुल्ला रूपमा चाहिँ यो खुला उसमा चाहिँ सार्वजनिक रूपमा चाहिँ हामीले गैँडाकोट जेसिसले नै गरेको कार्यक्रम हो जस्तो लाग्छ मलाई। र यसरी सबै साथीहरू यो चिसो मौसममा पनि यहाँ चाहिँ जुन गैँडाकोट जेसिसको छोटो सूचनाका आधारमा जति साथीहरू जम्मा हुनुभयो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। चक्र मुखर्जीज्यू व्यस्त समयका बावजुद जुन समय दिनुभएको छ गैँडाकोट जेसिसलाई माया गरेर उहाँप्रति पनि आभार व्यक्त गर्दै र यो शहीद दिवसमा शहीदले जुन शहीदहरूको सपना छ त्यो सपना एउटा चाहिँ कर्मकाण्डीय रूपमा चाहिँ हामीले यो शहीद दिवसलाई यो दीप प्रज्वलन गर्ने मात्रै होइन, शहीदहरूले जुन मनोभावनाका साथ, जुन विचारका साथ आफ्नो जीवन तपाईँ हाम्रा निम्ति उत्सर्ग गरे, यी शहीदहरूको यो शहीद दिवसको दिन हामीले पनि आफूलाई त्याग गर्न चाहिँ हामीले सिकौँ, त्याग गर्ने चाहिँ हामीमा चाहिँ भावना चाहिँ जागृत भएर जाओस्।
टिकाराम दाई उपस्थिति गराउनु भयो टिकाराम दाई।
पौडेलज्यू, यस शहीदहरूको सपना साकार पार्नुपर्छ भनेर कार्यक्रम राख्नुभएका गैँडाकोट जेसिसका अध्यक्ष दया सापकोटाज्यू, संस्थापक अध्यक्ष गति सापकोटाज्यू र सम्पूर्ण जेसिस मित्र साथीहरू, आज यो जेसिसले जुन कार्य गरेको छ एकदम सराहनीय। म एकदमै मन खोलेरै भन्न चाहन्छु, आज यिनै शहीदको सपनाले आज हामी आजाद भएका छौँ। ती शहीदहरू यही हाम्रै भोलिका पिँढीहरूलाई दुःख नहोस् भनेर आहुति दिएर शहीद भएका हुन्, आजादीकै लागि लड्दाखेरि शहीद भएका हुन्। र आज नेपालमा यत्र ठुल्ठुला पार्टीहरू छन्, आफ्नै दाउपेचमा लागिरहेका छन्। यी शहीदहरूलाई कसैले पनि कुनै ठाउँबाट पनि चाहिँ नसम्झेको अवस्थामा जेसिसका युवा साथीहरूले यी शहीदहरूलाई सम्झेर आज उहाँ यी शहीदहरूलाई हामीले सम्झिनुपर्छ, हामीलाई मार्गदर्शन गर्ने यिनै शहीदहरूबाट आज हामी आजाद भएका छौँ भनेर जुन तपाईँहरूले चाहिँ जुन शहीदको सम्झना गर्नुभएको छ, पक्कै पनि इतिहासका दिनहरूमा राम्रा राम्रा कृतिहरू जसले गर्छन् ती मान्छेहरूलाई यो
स अनि यु तपाईँले समै बोलाइदिनु।
हेर्न
जेसिसले यसरी नै सम्झिनेछ। र भोलिका दिनहरूमा पनि हजुरहरूकै जुन अहिले जुन जे राम्रो काम गर्नुभएको छ, भोलि यो जेसिसको सिको अरूले पनि गर्नेछन् भन्दै शहीद दिवसको सबैलाई स्मरण गराउँदै मेरा दुई शब्द यहाँ।
के लेख्ने भन्नु त? के हो यो त? यति मात्रै हो हेर्नु भने अर्को हुन्न।
कार्यक्रम सञ्चालक वर्ष 2021 का महासचिव जेसिस राजेश पौडेलज्यू, आजको यस शहीदहरूको सम्झनाको दिनमा यस गरिमामय कार्यक्रममा यस गैँडाकोट वार्ड नम्बर 5 का वडा अध्यक्ष, आजको यस गरिमामय कार्यक्रमका।
प्रमुख अतिथि आदरणीय दाजु नवराज कँडेलज्यू, यस गरिमामय कार्यक्रममा विशिष्ट अतिथिको रूपमा गैँडाकोट जेसिसका धरोहर संस्थापक अध्यक्ष आदरणीय दाजु बद्री सापकोटाज्यू, गैँडाकोट जेसिसका आइबिपी जेसी सुशील काफ्लेज्यू र छोटो समयमा पनि यति बाक्लो उपस्थिति हुनुभएका बोर्डका सम्पूर्ण पदाधिकारीज्यू र डाइरेक्टरज्यू र तपाईँ जेसिस तथा नन जेसिस मित्रहरूमा म गैँडाकोट जेसिस वर्ष 2021 को अध्यक्ष जेसी दया सापकोटाको स्वीकार्नुहोस् न्यानो अभिवादन। जय जेसिस। आज ज्ञात अज्ञात शहीदहरूको सम्झना जुन गैँडाकोट जेसिसले गैँडाकोट नगरपालिका अगाडि गइरहेको छ, मलाई लाग्छ हामीले 365 दिनमा एक दिन भए पनि शहीदहरूको सम्झना गरेका छौँ। हरेक बिहानीमा हामीले आफ्नो घर, आफ्नो पितृ र ज्ञात अज्ञात शहीदहरूलाई सम्झ्यौँ भने पक्कै पनि आफ्नो घर, समाज र यो देश यो ज्ञात अज्ञात भन्ने शब्द रहने थिएन कि भन्ने मलाई भान फिलिङ हुन्छ। आज समाजको यो अवस्था र समाजको यो कुरीति पक्कै पनि यी शहीदहरूले जुन एउटा समाजलाई सुदृढ ढङ्गमा अगाडि बढाउनको लागि दिएको योगदान हाम्रो लागि अपरिहार्य रहेको छ। यही कुराहरूलाई नै अवलम्बन गर्दै हामी युवाहरूले यही कुरालाई मनन गर्दै आज हामी शहीदहरूलाई सम्झेका छौँ र यस्तो कार्यक्रम हामीले पहिला पनि गर्दै आएका थियौँ र यसलाई यही कार्यक्रम अहिले पनि निरन्तरता दिएको कुरा म यहाँ समक्ष जानकारी गराउँदछु र धेरै कुराहरू यहाँ आइसकेको छ। त्यसैले गर्दा अबका दिनहरूलाई पनि शहीदहरूलाई हामीले सम्झिन्छौँ भन्दै कार्यक्रमलाई धेरै ढिलो नगरिकन जेसिसको प्रचलन अनुसार गैँडाकोट जेसिसले माघ 16 गते सधैँ गर्नेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्दै अब भने शहीदहरूप्रति हामीले एक मिनट मौन धारण कार्यक्रम गरेर मौन धारण गरेर यस कार्यक्रमलाई विसर्जन गरिनेछ।